Hello everyone, good morning, good afternoon and good evening at the same time. So now this is your teacher Bigyan Guru. Again we are continuing from pressure. अब हामीले के के पढ्न पर्छ, कसरी पढ्न पर्छ भन्ने कुराहरू हामी अब सर मिलाउँदै जाऊँ है त। सो सुरुमा हामीलाई यसो स्टडी गर्नुपर्ने कुराहरूमा जस्तो बिगिनिङमा कुराहरू हामीले हेर्दाखेरि प्रेसरमा हिजो हामीले हेरिसक्यौँ, त्यहाँनिर पास्कल्स ल भन्ने कुरा के थियो होइन र। अब यो पास्कल्स ल हामीले स्टडी गर्दै जाने बेलामा पास्कल्स लमा के स्टडी गऱ्यौँ भने सिम्पली एउटा भेसलमा लिक्विड यदि इन्क्लोज गरेका छौँ भने त्यो लिक्विडलाई के गर्छ, हामीले एकतिरबाट प्रेसर प्रोभाइड गऱ्यौँ भने प्रेसर जम्मैतिर पर्पेन्डिकुलरली एन्ड इक्वल्ली त्यो चाहिँ डिस्ट्रिब्युट हुन्छ भनेर हामीले हेरेका थियौँ होइन। त्यो कुरा भयो। अब यहाँनिर अब त्यो कुरा सकाइसक्यौँ भने now let's go to Archimedes principle. Archimedes principle हामीले स्टडी गर्नभन्दा पहिले अलिकति एउटा सानो कन्सेप्ट बुझौँ। आर्किमिडिस प्रिन्सिपल कसरी आयो भन्ने कुराहरू थाहा पाउनु पर्यो। यो स्टोरी है त, मैले यो पढेको कतै यो चाहिँ फिक्स हो कि होइन थाहा छैन मलाई, हिस्ट्रीमा गएको छैन म। आर्किमिडिज एकपल्ट यसरी एउटा बाथटबमा नुहाइराख्नु भएको थियो अरे। अनि उहाँ चाहिँ नुहाउने बेलामा चाहिँ बाथटबमा भित्र छिर्नु भयो अरे। छिर्ने बेलामा भित्रपट्टिको पानी चाहिँ बाहिरपट्टि झऱ्यो अरे होइन, भन्नाले वाटर डिस्प्लेस भयो अरे। र फेरि भित्र छिर्नु भयो, फेरि बाहिर निक्लिनु भयो, फेरि घरिघरि गर्दाखेरि जतिपल्ट जानुहुन्छ त्यतिपल्ट पानी चाहिँ बाहिरपट्टि छचल्कियो। अब त्यसले गर्दा उहाँलाई के लाग्यो भने कुनै पनि सब्सटेन्सलाई चाहिँ लिक्विडको सर्फेसमा राख्यो या फेरि लिक्विडमा हामीले राख्यौँ भने चाहिँ त्यो लिक्विड त्यहाँबाट डिस्प्लेस गर्छ एउटा सर्टेन अमाउन्ट, र त्यो अमाउन्ट भनेको हाम्रो लागि अपथ्रस्ट या फेरि के हुन्छ कि भनेर उहाँले स्टडी गर्दै जाने बेलामा एउटा प्रिन्सिपल निकाल्नुभयो। जुन प्रिन्सिपलले के भन्छ भने है त, जुन प्रिन्सिपलले के भन्छ भने यहाँनिर चाहिँ खासमा यो उहाँले जुन त्यो भित्र जाने बाहिर आउने कुरा गर्दाखेरि यहाँनिर एउटा इन्सिडेन्ट चाहिँ के छ भने त्यो दुईवटा अनि मुकुट छ कि एउटा सुनको मुकुट, एउटा चाहिँ अनि नक्कली सुनको मुकुट छ। त्यो दुईवटा मध्ये चाहिँ कुन चाहिँ क्राउन रियल क्राउन हो पत्ता लगाउनु पर्ने थियो कि उहाँले यसरी चाहिँ पानी चाहिँ अनि त्यो डिस्प्लेस गरेर चाहिँ रियल क्राउन कुन चाहिँ हो पत्ता लगाउनु भएको थियो अरे। सो हामीले यसो हेर्ने बेलामा आर्किमिडिस प्रिन्सिपलमा पढ्नुपर्ने मेन कुरा चाहिँ के हुन्छ भने there is one formula that is called U equals to V dG equals to यतापट्टि weight of अनि displaced fluid भन्छ ल यहाँनिर। ल यो तिनवटा कुरा, नम्बर 1 कुरो, नम्बर 2 कुरो एन्ड नम्बर 3 कुरो। अब यो तिनवटा कुरा के के हो त सर, यसलाई स्टडी गर्दाखेरि पहिले सुरुमा कन्सेप्ट लगाएर बुझौँ। एउटा कुनै भेसलमा हामीले पानी लगेको छौँ या फेरि फ्लुइड भनेको चाहिँ कम्प्रेसिबल कुरो है त। जस्तो फ्लुइडमा के के पर्छ भनेपछि फ्लुइडमा अनि एयर पनि पर्न सक्छ, फ्लुइडमा वाटर पनि पर्न सक्छ या फेरि लिक्विड पनि पर्न सक्छ। वाटर भन्न आएछ, फ्लुइडमा चाहिँ लिक्विड पनि पर्न सक्छ। ओके, एयर भनेको ग्यास ल, फ्लुइडमा ग्यास पनि पर्न सक्छ, लिक्विड पनि पर्न सक्छ। जुन कुरा कम्प्रेसिबल छ त्यसलाई हामीले फ्लुइड भन्छौँ। अब हामीले कुनै एउटा भेसलमा कुनै एउटा यसमा पटमा हामीले चाहिँ त्यसमा हामीले लिक्विड राखेका छौँ या फेरि कुनै अनि यहाँ चाहिँ एयर राखेका छौँ या फेरि ग्यास राखेका छौँ, जे होला। अहिले मानौँ अहिलेको लागि चाहिँ हामीले एउटा पटमा चाहिँ पानी राखिरहेको छौँ, सजिलो हुन्छ है त, एकदमै सजिलो गरौँ। पानी राखिरहेको छौँ, पानी एकदम भरेर ठ्याक्कै माथि टाउकोसम्म पुग्ने गरी राखौँ ताकि हामीलाई पनि सजिलो होस्। ल सपोज this is water. अब यहाँनिर अब जुन यो पानी राखेको छ हामीलाई, अब यो पानीमा माथिबाट कुनै सब्सटेन्सलाई लगेर हामीले यसरी यहाँ ढुङ्गालाई, ल मानौँ there is one stone, यो स्टोनलाई लगेर मैले माथिबाट पानीमा टक्क राखिदिएँ भने अब यहाँबाट के हुन्छ, अलिकति बिस्तारै बिस्तारै पानी चाहिँ बाहिरपट्टि छचल्किन्छ, बाहिरपट्टि पोखिन्छ, राइट। यो पोखेको पानीलाई मैले अर्को एउटा भाँडामा जम्मा गरेँ भने यसलाई भन्छ मैले चाहिँ डिस्प्लेस्ड फ्लुइड भन्ने भयो है त। त्यो चाहिँ के भयो त अहिलेको लागि डिस्प्लेस्ड फ्लुइड, त्यहाँबाट डिस्प्लेस भयो। किन डिस्प्लेस भयो? Because कुनै अरू सब्सटेन्सले चाहिँ त्यो पानीको ठाउँलाई लिएको छ। त्यसो भए यो ढुङ्गाभित्र गयो भने ढुङ्गाले के गर्छ, आफ्नो ठाउँमा बस्नलाई चाहिँ त्यहाँ भएको पानीलाई बाहिरपट्टि धकेल्न पर्यो। That's how it works. अब यतापट्टि डिस्प्लेस फ्लुइड चाहिँ यतापट्टि छ भने अब यो सिचुएसनमा जुन यो डिस्प्लेस्ड फ्लुइड छ, यो डिस्प्लेस्ड फ्लुइड चाहिँ यसको हामीले अनि अमाउन्टलाई निकाल्यौँ भने, यसको वेटलाई निकाल्यौँ भने है त, भन्नाले यो कति वेट छ यसको भनेर वेट निकाल्यौँ भने, वेट भनेको चाहिँ अहिलेको लागि के भयो त, वेट अफ डिस्प्लेस्ड फ्लुइड चाहिँ फ्लुइड इक्वल्स टु फर्मुला भन्ने भयो एमजी है त, एमजी वेट। वेट निकाल्यौँ भने यसबाट के बन्छ भने वेट निकाल्दाखेरि यो त्यत्तिको वेट भनेको त हाम्रो लागि फोर्स अफ ग्राभिटेसन हो, फोर्स अफ ग्राभिटी होइन, अट्र्याक्सन हो नि त। त्यसो भए यो फोर्स अफ अट्र्याक्सन कोसँग इक्वल हुन्छ भने त्यो फोर्ससँग इक्वल हुन्छ जुन फोर्सले चाहिँ अनि लिक्विडमा राख्दाखेरि यो ढुङ्गालाई माथिपट्टि धकेल्न खोजिरहेको हुन्छ। यो कुरा बुझौँ है। यो ढुङ्गालाई हामीले लिक्विडमा राख्न खोज्यौँ भने ढुङ्गालाई के गर्छ, लिक्विडले मुनिबाट माथिपट्टि धकेलिरहेको हुन्छ, पुस गरिरहेको हुन्छ अरे कि। सो त्यसो भए अब यो ढुङ्गालाई मुनिबाट माथिपट्टि पुस गर्न मिल्ने जुन त्यो फोर्स छ नि त, यो फोर्सलाई हामीले भन्छौँ अपथ्रस्ट भन्छौँ है त।
अपथ्रस्ट। यो अपथ्रस्ट भनेको त एक तरिकामा हाम्रो लागि फोर्स नै हो है त। सो सिम्पली यहाँ हेर्दाखेरि ढुङ्गालाई लिक्विडमा राख्यो हामीले, लिक्विडले माथिपट्टि धकेलिरहेछ, त्यो भनेको अपथ्रस्ट। यो चाहिँ उल्टोपट्टि अपपट्टि लाग्ने थ्रस्ट एउटा फोर्स भयो। अनि यो फोर्स चाहिँ अनि कोसँग इक्वल हुन्छ भने फोर्स अफ ग्राभिटी जति लागेको छ लिक्विडमा, जुन चाहिँ लिक्विड डिस्प्लेस भएको छ, त्योसँग इक्वल हुन्छ। यसको मिनिङ चाहिँ upthrust U equals to mg हुन्छ। अब हामीलाई एमजी मात्रै फर्मुला होइन, यहाँनिर चाहिँ फर्मुला भिडिजी क्रिएट गर्न पर्नेछ भने अब हामीले डेन्सिटीको रिलेसन के हेरेका छौँ त? Density equals to mass upon volume, जसबाट हामीलाई यहाँनिर चाहिँ मासलाई उडाउनु पर्यो भने डेन्सिटी भनेको के हुन्छ त अहिलेलाई? M equals to D into V हुने भयो। त्यसो भए यहाँनिर D into V into G गऱ्यो भने यसमा यु हुन्छ। अब हामीले कुनै पनि सब्सटेन्समा त्यसलाई चाहिँ लिक्विडमा राख्ने बेलामा त्यसमा कति अपथ्रस्ट लाग्छ हेर्नु पर्यो भने त्यहाँ निकाल्न पर्ने कुरा के के रहेछ त? Acceleration due to gravity, volume of displaced fluid, यतापट्टि डेन्सिटी अफ अनि फ्लुइड या फेरि लिक्विड, यसरी भन्न पाइन्छ। सो अब आर्किमिडिस प्रिन्सिपललाई सर म डेफिनेसन वाइज भन्छु है त। When a body is partially or wholly immersed in a fluid, it displaces and it displaces यसमा sorry, it displaces on a certain amount of fluid अनि whose weight is equal to the अनि भ्याल्यु अफ अपथ्रस्ट भन्न पाइयो यहाँ चाहिँ है त। यहाँ सिम्पली के हुने भयो त? When a body is partially or wholly immersed in a fluid, it experiences an upthrust है त, अनि which is equal to the अनि weight of fluid displaced by it, यसरी पनि भन्न पाइन्छ। हामीले ल्याङ्ग्वेज जसरी पनि मिलाए भयो, तर मिनिङ के हुनु पर्यो? एउटा बडीलाई पार्सियली आधी आधी भएर होस् या फेरि पुरै डुबाइदियो भने त्यसमा एउटा अपथ्रस्ट लाग्छ, जुन अपथ्रस्ट चाहिँ त्यसले डिस्प्लेस गर्ने फ्लुइडको चाहिँ वेटसँग बराबरी हुनपर्छ या फेरि हुन्छ आफै है त। त्यहाँबाट फर्मुला आउँछ U equals to VdG formula आउँछ। यसरी हामीले अपथ्रस्टलाई डिफाइन गर्न सक्छौँ र आर्किमिडिस प्रिन्सिपल पनि डिफाइन हुन्छ। अब यो डिफाइन गर्दै गर्ने बेलामा मैले सर्टेन कुरा डेन्सिटीको बारेमा कुरो ल्याइहालेँ, डेन्सिटीको कुरो पनि सकाइदिएँ। अब now in case of density, अब हामीले डेन्सिटी हेरौँ भने डेन्सिटीमा कुरो के हुन्छ भन्दाखेरि डेन्सिटी भनेको चाहिँ compactness of a body, density equals to mass upon volume भनेको चाहिँ कति स्पेसमा कति भोल्युममा चाहिँ कति मास अटाएको छ, याद गरौँ है त। ल मानौँ यहाँनिर चाहिँ हामीलाई 1 क्युबिक सेन्टिमिटर भोल्युम छ भने 1 क्युबिक सेन्टिमिटर भोल्युमभित्र कति चाहिँ अनि मास छ, कति ग्राम कति केजी छ भनेर मैले हेर्ने बेलामा इफ केही गरी 1 क्युबिक सेन्टिमिटरभित्र एकदमै मोर मास छ भने यसको मिनिङ यहाँनिर चाहिँ कम्प्याक्टनेस धेरै छ, मोलिक्युल्स धेरै नै क्लोज छन् एकअर्काको, त्यसले गर्दा डेन्सिटी पनि धेरै छ। तर त्यहीँनिर एकदमै ठुलो स्पेसमा थोरै मोलिक्युल्स छ, टाढा टाढा छरेको छ भने यो बेलामा यसको कम्प्याक्टनेस एकदमै लुज छ भन्न पाइयो, यो चाहिँ कम्प्याक्ट छैन भनेर डेफिनेसन वाइज हामीले क्ल्यारिफाई गर्न सक्छौँ। सो हामीलाई यतिसम्म पढ्न पर्ने कुराहरू चाहिँ यसरी डिफाइन गर्न पाइयो, अरू फर्दर कुराहरू हामीसँग छैन। अब यो डेन्सिटीको कुरामा हेर्दाखेरि यदि केही गरे चाहिँ if density is more, if त्यहाँ चाहिँ कम्प्याक्टनेसको कुरा गरौँ है त, यदि कम्प्याक्टनेस केही गरी चाहिँ धेरै छ भने यो कुरा थापेर राखौँ है त। If कम्प्याक्टनेस केही गरी धेरै छ भने कुनै सब्सटेन्समा, अब हामीले अपथ्रस्टवाला फर्मुलाबाट नजाऊँ, सिम्पली एउटा कुनै सब्सटेन्सबाट जाऊँ। कुनै सब्सटेन्समा चाहिँ यसको कम्प्याक्टनेस धेरै छ भने त्यसलाई कुनै पनि लिक्विडमा लगेर राख्यो भने डुब्छ है त। If कम्प्याक्टनेस is more तब त्यो के हुन्छ? सिङ्क गर्छ। If कम्प्याक्टनेस is lace तब त्यो चाहिँ के गर्छ? फ्लोट गर्छ। भन्नाले त्यो सब्सटेन्सको कुरा गरेको ल हामीले सब्सटेन्सको। सपोज अहिलेको लागि यो पानीमा ढुङ्गा किन डुब्यो भनेर भन्दाखेरि चाहिँ हामीले यसलाई लगाउने अर्को लजिक के थियो हाम्रो चाहिँ, हाम्रो अर्को लजिक भनेको चाहिँ पानीमा ढुङ्गा डुब्नुको कारण, सिङ्क गर्नुको कारण चाहिँ यहाँनिर यसको डेन्सिटी चाहिँ मोर थियो है त। लिक्विडको डेन्सिटी कम, यसको डेन्सिटी धेरै छ भने त्यो सब्सटेन्स डुब्छ। अब यहाँनिर लिक्विडको डेन्सिटीबाट हेरौँ त, लिक्विडको डेन्सिटीबाट हामीलाई फर्मुला के छ? You equals to भिडिजी। यदि केही गरी सब्सटेन्सको डेन्सिटी चाहिँ धेरै छ, लिक्विडको डेन्सिटी चाहिँ थोरै छ भने यहाँनिर किन डुब्छ भन्दाखेरि किन डुब्दो रहेछ? Because लिक्विडको डेन्सिटी कम हुने बेलामा अपथ्रस्ट पनि कम छ नि त। अपथ्रस्ट भनेको त माथिपट्टि धकेल्ने फोर्स हो, जति नै धेरै अपथ्रस्ट त्यति नै अब्जेक्ट फ्लोट गर्न पाउँछ। त्यसो भए माथिबाट भन्दाखेरि के भयो? सब्सटेन्समा कम्प्याक्टनेस धेरै छ, त्यही भएर डेन्सिटी मोर हुने बित्तिकै डुब्यो भन्न पाइयो। तर मुनिबाट भन्दाखेरि चाहिँ अब liquid has less density, because of that it will अनि सप्लाई लेस अपथ्रस्ट है त। अपथ्रस्ट एकदमै कम अप्लाई गर्छ उसले चाहिँ, हो त्यसले गर्दा यहाँनिर यो डुब्न पाउँछ, के अरे यसले चाहिँ फ्लोट गर्न पाउँदैन, यो डुबेर आउँछ भन्न पाइयो। जताबाट तपाईँलाई डिफाइन गर्न मन लाग्छ choose it from your side है त। तर सकेसम्म हामीलाई क्लास 10मा चाहिँ अपथ्रस्टकै बेसिसमा डेफिनेसन दिइन्छ।
त्यही भएर कन्फ्युजन गर्नु भएन। अब हामीले यहाँनिर यसो स्टडी गर्ने बेलामा त्यो कुराहरू त ठिकै छ, तर यहाँनिर सबै कुरामा एउटा बिचमा एउटा कमन कन्सेप्ट जस्तो लाग्छ हामीलाई, तर त्यो छुटिरहेको हुन्छ, एक्स्ट्रा कुरा हो, जसलाई हामीले भन्छौँ फ्लोटेसन, ल अफ फ्लोटेसन। अब हामीले एउटा त्यही भाँडो राखेको छौँ, भाँडोमा चाहिँ के गरिदियौँ भने हामीसँग सपोज तिनवटा केसेसहरू छ, we have three different situations। एउटा सिचुएसनबाट हामीले ढुङ्गा राख्यौँ, स्टोन ए राख्यौँ, स्टोन ए चाहिँ कम्प्लिटली भुइँमा डुब्यो, यहाँसम्म पुग्यो। ओके, अर्कोमा हामीले यसो हेर्ने बेलामा फेरि यहाँनिर चाहिँ we created another situation, जसमा हामीलाई चाहिँ स्टोन अनि बी राख्यौँ, स्टोन बी चाहिँ एकदमै ठ्याक्कै बिच बिचमा छ, यो कुरा थाहा पाइराखौँ है त। त्योभन्दा मुनि पनि गएन, माथि पनि आएन। अब यहीँनिर if we will put stone C या फेरि कुनै अब्जेक्ट सी राखौँ न, स्टोन नै किन भनेर अब्जेक्ट सी राख्ने बेलामा यो चाहिँ सर्फेसमै फ्लोट गरिरहेछ। अब यो तिनवटा सिचुएसन भए चाहिँ कसरी भन्दाखेरि हेर्दा यसमा भन्छ हाम्रो चाहिँ ल अफ फ्लोटेसन। अब यो ल अफ फ्लोटेसन लाग्छ कसरी, आउँछ कसरी भन्दाखेरि चाहिँ if any body is unable to displace amount of fluid या फेरि liquid equal to its weight, आफ्नो वेट बराबरीको लिक्विड चाहिँ डिस्प्लेस गर्न सकेन, आफ्नो वेट बराबरी के उसले त एकदमै क्लोज पनि डिस्प्लेस गर्न सकेन, हाफ पनि डिस्प्लेस गर्न सकेन, यसमा डिस्प्लेसमेन्ट नै गाह्रो भयो भनेपछि त्यतिखेर के गर्छ, त्यो अब्जेक्ट चाहिँ डुब्छ। अब यसपछि अर्को चाहिँ if it displaces यसमा चाहिँ सेमी वेट है त, आफ्नो चाहिँ बराबरीको आधी आधी वेट चाहिँ डिस्प्लेस गर्यो भने चाहिँ आफ्नो वेट चाहिँ ल मानौँ 10 न्युटन हो, तर उसले 5 न्युटन लिक्विड चाहिँ डिस्प्लेस गर्यो भने अब यो चाहिँ बिच बिचतिर हुने भयो, यसलाई भन्छ सबमर्ज कन्डिसन भन्छ है त। सबमर्ज कन्डिसन भनेको ल मानौँ सर्फेसमा अलिकति टाउको छोएको हुन्छ, बाँकी यस्तो हुन्छ। ल अब यसपछि अर्को भनेको हामीले यसो हेर्दाखेरि यहाँनिर इफ यसले के गर्यो एकदमै हायर अमाउन्ट अफ वाटरलाई या फेरि लिक्विडलाई डिस्प्लेस गर्न सक्यो भने यो के गर्छ, फ्लोट गर्छ। अब यहाँबाट एउटा कन्क्लुजन के निक्लिन्छ भने a body must displace liquid equal to its weight to float, यति कुरा हो। त्यो फ्लोट गर्नलाई चाहिँ आफ्नो वेट बराबरीको लिक्विडलाई यसले डिस्प्लेस गर्नुपर्छ। इफ आफ्नो वेट बराबरीको लिक्विडलाई डिस्प्लेस गर्न सकेन भने and it will not float। अब के गर्छ, यो चाहिँ डुब्दै आउँछ। यदि हाफ डिस्प्लेस गरेको छ भने सबमर्ज हुन्छ, डिस्प्लेसै गरेन भने डुब्छ। यसरी हामीले ल अफ फ्लोटेसन पनि पढाउन पाइन्छ, पढ्न पनि पाइयो, कुरा पनि सक्यो। अब यताबाट हामीलाई अरू कुरा गर्दाखेरि यहाँनिर सिम्पल क्वेसन के आउँछ भने अनि एउटा आइरन नेल, आइरन एकदम आइरनको एउटा सानो एउटा फलामको किल्ला चाहिँ डुब्छ पानीमा, फेरि समुद्रमा डुब्छ अरे, तर त्यहीँनिर आइरनबाट बनेको बिग एउटा चाहिँ सिप चाहिँ डुब्दैन। वाइ भन्दाखेरि चाहिँ यसमा हामीले अब डेन्सिटीबाट कुरा नगर्ने, डेन्सिटीबाट कुरा गऱ्यो भने कुरो बिग्रिन्छ। के भन्ने यहाँनिर चाहिँ because यहाँनिर चाहिँ ठुलो सिपले के गर्न सक्यो, धेरै अमाउन्ट अफ लिक्विड चाहिँ डिस्प्लेस गर्न सक्यो। सो त्यो लिक्विड डिस्प्लेस गर्न सकेका कारणले गर्दा चाहिँ it is floating, तर अर्कोले डिस्प्लेस गर्न सकेन, त्यही भएर डुब्यो। यसरी कुन कुन रिजन कतिखेर अप्लाई गर्ने हामीले त्यो थाहा पाउने मात्रै हो, बाँकी कुरा हामीलाई केही पनि टेन्सन हुँदैन। अब यसपछि अर्को हामीलाई यसो हेर्न पर्ने भनेको के छ भने एप्लिकेसन्स हुनसक्छ। एप्लिकेसनमा जस्तो हामीलाई अनि यो के अरे आर्किमिडिस प्रिन्सिपल युज गऱ्यो भने आर्किमिडिस प्रिन्सिपल कता युज हुने भयो त, त्यो चाहिँ हाम्रो प्युरिटी अफ सब्सटेन्स फाइन्ड गर्नलाई युज गरिन्छ है त, कुन सब्सटेन्स कतिको प्योर छ, सब्सटेन्समा अपथ्रस्ट लाग्ने कुराहरू भयो। अनि त्यहाँपछि अर्को भनेको ल अफ फ्लोटेसन युज हुने भनेको चाहिँ हाम्रो लागि जस्तै यहाँनिर हेरौँ त ल अफ फ्लोटेसन कता युज भइरहेछ, यो चाहिँ के अरे यो अनि आयो के भन्छ सबमरिनमा त्यसमा युज भइरहेछ नि त होइन। सो यो सबमरिनमा कसरी काम गर्छ भने सबमरिनमा त्यहाँनिर चाहिँ एउटा मुनिपट्टि च्याम्बर हुन्छ, मैले भन्न सुनेको। अनि च्याम्बरमा उनीहरूले चाहिँ यदि के गरे यसलाई डुबाउन पर्ने छ भने च्याम्बरमा लिक्विड भरिदिन्छ, जसले गर्दा यसको चाहिँ के हुन्छ त यो चाहिँ अनि सबमर्ज भएर मुनिपट्टि डुबेर बस्छ। तर लिक्विडलाई बाहिरपट्टि पुस गर्यो भने यो के हुन्छ, हल्का हुन्छ र यसले equal amount of water displace गर्ने भएको भएर समुद्रको सर्फेसमा गएर बस्छ भनेर भनिन्छ। सो डिस्प्लेसमेन्टको कुराहरू हो, हाइग्रोमिटर, ल्याक्टोमिटर यस्तो कुराहरूमा हामीले चाहिँ त्यसमा पनि applications of law of flotation या फिर आर्किमिडिस प्रिन्सिपल भनिरहेको हुन्छ, यसरी हामीले गर्न पाइयो। सो यति हामीले पढ्न पर्ने कुराहरू यति नै यसमा प्रेसरमा चाहिँ, बाँकी केही कुराहरू छन् भने पछि गएर लास्ट लास्टतिर रिभिजन गर्ने बेलामा we will again check back with questions. So up to then, have a good time, take care and read very well. चलेँ म।